नमस्कार साथीहरू, तपाईलाई हाम्रो च्यानलमा स्वागत छ। म सीए राजन भुसाल। आज म तपाईहरूमाझ कम्पनी विवरण बुझाउन ढिला भएको सम्बन्ध र कम्पनी बन्द गर्दा लाग्ने जरिवाना छुट सम्बन्धी कम्पनी रजिस्ट्रार कार्यालयको सूचनाको जानकारी दिन आएको छु। भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय कम्पनी रजिस्ट्रार कार्यालय त्रिपुरेश्वरको सूचना। नेपालको संविधान धारा 114 को उपधारा 1 बमोजिम मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपतिबाट जारी भई मिति 2081 मा पुस 29 गते नेपाल राजपत्रमा प्रकाशित आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेशको दफा 7 को उपदफा 6 मार्फत कम्पनी ऐन 2063 मा भएको संशोधन अनुरूप छुट सुविधा सम्बन्धी व्यवस्था भएको बेहोरा सरकारवालाहरूको जानकारी लागि यसै सूचना मार्फत अनुरोध छ। एकमा छ, दफा 81 अन्तर्गत उपदफा 7 थप गरी देखाएको व्यवस्था भएको। यो उपदफा प्रारम्भ हुँदा बखत कुनै कम्पनीले कार्यालयमा बुझाउन बाँकी विवरण, सूचना वा जानकारी सम्भवतः 2082 साल असार मसान्तभित्र बुझाएमा यस ऐन बमोजिम विवरण, सूचना वा जानकारी ढिला बुझाए बापत लाग्ने जरिवानामा 90% छुट दिइनेछ। र दोस्रोमा छ, साबिक दफा 136 क को सट्टा संशोधित दफा 136 क मा कम्पनी खारेजी सम्बन्धी विशेष व्यवस्था गरी जरिवाना सम्बन्धमा उपदफा 3 मा देखाएको व्यवस्था गरिएको। उपदफा 1 वा 2 बमोजिमको निवेदन साथ दफा 80 बमोजिमको विवरण सहित दफा 81 बमोजिम लाग्ने जरिवाना रकम वा कम्पनीको चुक्ता पुँजीको 0.5% हुन आउने रकम मध्ये जुन कम हुन्छ सो रकम समेत संलग्न गरी बुझाउनु पर्नेछ। प्रकाशित राजपत्र बमोजिमको सुविधा प्रदान गर्नका लागि कम्पनी प्रशासन व्यवस्थापन सूचना प्रणालीमा प्राविधिक तयारीहरू गरी अविलम्ब कार्यान्वयन गरिने बेहोरा समेत यसै सूचनाद्वारा जानकारी गराइएको छ। यो सूचनाबाट चाहिँ हामी के बुझिन्छ भन्दाखेरि जुन पहिलो पोइन्ट छ, 1 नम्बरमा छ, त्यसमा चाहिँ हामीले विवरण बुझाउन बाँकी छ भने चाहिँ अब हामीले 2082 साल असार मसान्तसम्म बुझाएमा चाहिँ हामीले 90% सम्म छुट पाइनेछ। जुन कम्पनी कार्यालयमा बुझाउनु पर्ने नवीकरणको डकुमेन्टहरू छ, बुझाइएको छैन भने चाहिँ अब असार मसान्तसम्म 2082 असार मसान्तसम्म बुझाइएमा चाहिँ ढिला बुझाए बापत लाग्ने जरिवानाको 90% छुट दिइनेछ। त्यसै गरी दोस्रो पोइन्टमा चाहिँ यदि तपाईँहरू कम्पनी बन्द गर्न गइरहनु भएको छ भने चाहिँ तपाईँको जुन टोटल लाग्ने जरिवाना हुन्छ, जरिवाना रकम वा कम्पनीको चुक्ता पुँजीको 0.5% हुन आउने रकम मध्ये जुन कम हुन्छ त्यो रकम तपाईँले बुझाइसकेपछि तपाईँहरूले कम्पनी बन्द गर्न सक्नुहुनेछ। साथीहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो र सूचनामा भएको जानकारी तपाईँले प्राप्त गर्नुभयो कि नै तल कमेन्टमा आफ्नो विचार लेख्न नबिर्सिनुहोला। च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।